हिजो मात्रै देशका 236 स्थानमा आगलागी र डढेलो लाग्यो। पछिल्ला 3 महिनामा आगलागीमा परेर 15 जनाको मृत्यु भइसकेको छ। तर आज बसेको मन्त्रिपरिषद बैठकमा यसको प्रसङ्ग नै उठेन।
चाहिँ जस्तो डढेलो पनि देशभर भइरहेछ, यो विषयमा चाहिँ डढेलो पनि देशभर लागिरहेछ होइन, तपाईँहरूले भूकम्प।
कस्तो? डढेलो देशभरि भइरहेको छ। अहिले चाहिँ यो भूकम्पसँग सम्बन्धित हो र भूकम्प लगायत सबै कुरामा पनि हाम्रो नियमावलीमा, हाम्रो कानुनमा भएको व्यवस्था अनुसार त सबैलाई हुने कुरा नै भयो। तर आजको क्याबिनेटमा त्यो विषयमा यो निर्णयको सन्दर्भमा चाहिँ त्यो विषय चाहिँ होइन।
सरकारका प्रवक्ताको यो भनाइले विपदका घटना न्यूनीकरण, रोकथाम र नियन्त्रणमा राज्य कति असंवेदनशील छ भन्ने कुरा प्रष्ट पार्छ। गत चैत 3 गते मोरङको रङ्गेली नगरपालिका 3 मा आगलागी हुँदा 28 घर परिवारका 113 जना नागरिक विस्थापित भए। पीडितलाई दाताहरूको सौजन्यमा केही तत्कालिक राहत सहयोग गरिए पनि उनीहरूको स्थायी बसोबासका लागि सरकारले अझै पहल गरिरहेको छैन। आगलागीका घटना भइहालेमा पहिलो चुनौती नेपालको कठिन भूगोल बन्छ। दोस्रो, स्थानीय सरकारसँग स्रोत साधन र जनशक्ति अभाव छ। त्यसैले विपदका यस्ता घटनामा स्थानीय तहका पदाधिकारीहरू नै खटिएर नागरिकको दुःखमा सँगसँगै छौँ भनेर सान्त्वना दिनुपर्ने बाध्यता छ।
एकदम बस्तीहरू चाहिँ खतरामा पर्ने यस्तो खालको अवस्था सिर्जना भइरहेको छ। वास्तवमा चाहिँ यो सङ्घीय सरकार अनि प्रदेश सरकारले चाहिँ वन उपभोक्ता समूहहरू, आम नागरिकहरूलाई अझै सचेत बनाएर अनि त्यसपछि पालिकाहरूलाई स्रोत सम्पन्न बनाएर यदि आगोलागी भइहाल्यो भने पनि पालिकाहरूलाई, सुरक्षा निकायहरूलाई एलर्टमा राख्ने।
आगलागीको विपद व्यवस्थापनमा सबैभन्दा निरीह प्रदेश सरकार देखिएको छ। स्थापनाको 7 वर्षमा कर्णाली प्रदेश सरकारले बल्ल वन डढेलो नियन्त्रण सम्बन्धी रणनीति बनाउने सुरसार गरिरहेको छ भने मधेस सरकारसँग टालटुले जवाफ मात्रै छ।
आगो लाग्नै नदिनलाई जनचेतनाको कार्यक्रमहरू भइरहेको छ र जनचेतना चाहिँ कार्यक्रमहरू प्रहरी मार्फत र विभिन्न संयन्त्र मार्फत, स्थानीय तह, स्थानीय सरकार मार्फत भइरहेको अवस्था छ। त्यसमा चाहिँ प्रदेश सरकारको पनि चाहिँ रोल भूमिका रहेको छ।
कर्णाली प्रदेश सरकारले तथा सङ्घीय सरकारले प्रदेश वन क्षेत्रको योजना निर्माण गर्न लागिरहेको छ र प्रदेश वन क्षेत्रको वन डढेलो रणनीति योजना चालु आबोमा हामी निर्माण गरिरहेका छौँ।
आगलागीका घटनामा मानवीय असावधानी नै मुख्य कारण बनेको देखिएको छ।
वैशाख जेठतिर मकै रोप्ने बेला हुन्छ। त्योभन्दा पहिले बारीको ढिप कामलामा भएका काँडाहरू, भुस्यानहरू, सोत्तरहरू एकै ठाउँ जम्मा गर्ने अनि आगो लगाउने गर्छन् र त्यो आगो राम्रोसँग निभेन भने त्यो आगो उडाएर वन जङ्गल पनि तिर पनि लिएर जान्छ।
पैसा पनि थियो, सुन चाँदी पनि थियो, खानेकुरा चाहिँ सबै जल्यो। लुगा पनि अहिले लुगा पनि छैन लाउने कुनै केटाकेटीको।
पालिकाको एकल अधिकारमा रहेको आगलागीका घटना नियन्त्रण र व्यवस्थापनका लागि सङ्घ र प्रदेशले स्थानीय सरकारलाई सबलीकरणमा पटक्कै ध्यान दिएका छैनन्। पछिल्ला 3 वर्षको तथ्याङ्कले देशमा डढेलोले गर्ने क्षति बढ्दै गएको देखिएको छ। मध्य वैशाखमा सबैभन्दा धेरै डढेलो लाग्ने तथ्यले हामीले थप सतर्कता अपनाउनु पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा रुद्रमणि भूषाल, अर्घाखाँची।